गीतको सम्मान, सङ्गीतको सम्मान,
श्रेष्ठ सम्मान।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहु जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
लडेको मात्रै हुँ, मरेको छैन। म थाकेको मात्रै हुँ, हारेको छैन। मेरो मौनतालाई कमजोरी नमान, मेरो मौनतालाई कमजोरी नमान, सहनशीलतालाई अन्यथा नठान। म लडेको मात्रै हुँ, मरेको छैन। नमस्ते। शान्त छु त्यसमा तिमी बुद्धलाई देख। शान्त छु त्यसमा तिमी बुद्धलाई देख। तर फेरि तिमी मेरो टाउकोमा नटेक। भैरव बन्नु पर्ने गरी मलाई नउस्काऊ, भैरव बन्नु पर्ने गरी मलाई नउस्काऊ, बरु आफूभित्रको चेतनालाई उठाऊ, चेतनालाई उठाऊ।
झुठो आशा फिजाएर नहाल है बल्छी।
जुन गीत मैले यहाँहरूमाझ प्रस्तुत गरेँ त्यो गीत थियो मेरो पछिल्लो एल्बम आवरणबाट र लेख्नुभएको थियो मनिष वशिष्ठजीले र सङ्गीत गर्नुभएको थियो हरि लम्सालजीले। र अब अर्को एउटा गीत सोही एल्बमबाट म यहाँहरूमाझ प्रस्तुत गर्न चाहन्छु। यो गीतलाई लेख्नुभएको छ उत्तम सञ्जेलजीले र सङ्गीतकार हुनुहुन्छ न्यू बज्राचार्य। यहाँहरू सबैलाई फेरि एकचोटि म आजको यो सम्मान कार्यक्रममा बिन्ध्यबासिनी सङ्गीत सम्मानमा हार्दिक स्वागत गर्न चाहन्छु। यो अलिकति रोमान्टिक छ, यहाँहरूले अलिक मुडमा सुन्नुभयो, अलिअलि क्ल्याप पनि गर्न मिल्छ।
नहुन्छ भन्छेउ, नहुन्न भन्छेउ, नहुन्छ भन्छेउ, नहुन्न भन्छेउ, नहुन्छ भन्छेउ, नहुन्न भन्छेउ। भेट हुँदा सधैँभरि काका सुन्छेउ, तर पनि लाग्छ मलाई मेरै हुन्छेउ। हो, तर पनि लाग्छ मलाई मेरै हुन्छेउ। अनौठी छेउ निकै शर्माउँछे, केही भन्न खोज्यो त्यसै त्यसै डराउँछे। अनौठी छेउ निकै शर्माउँछे, केही भन्न खोज्यो त्यसै त्यसै डराउँछे, ऊ त्यसै डराउँछे। न छेउमै आउँछे ऊ, न टाढा जान्छे ऊ, न छेउमै आउँछे ऊ, न टाढा जान्छे ऊ। छुन खोज्दा सधैँभरि कडा बन्छे ऊ, तर पनि लाग्छ मलाई मेरै हुन्छे ऊ। हो, तर पनि लाग्छ मलाई मेरै हुन्छे ऊ। जीवन हाम्रो घाम पानी हो, भाग्यले डोर्याई कता लाने हो। जीवन हाम्रो घाम पानी हो, भाग्यले डोर्याई कता लाने हो, माया कता लाने हो। न प्रीति लाउँछेउ, न गीतै गाउँछेउ, न प्रीति लाउँछेउ, न गीतै गाउँछेउ। हामीलाई केही थाहा छैन मात्रै भन्छेउ, तर पनि लाग्छ मलाई मेरै हुनेउ। हो, तर पनि लाग्छ मलाई मेरै हुन्छेउ।
Thank you very much.
नमस्कार, न्यानो अभिवादन। बिन्ध्यबासिनी फाउन्डेसनको आयोजना बिन्ध्यबासिनी सम्मान तथा सङ्गीत साँझ 2073मा यहाँहरूलाई फेरि पनि म न्यानो अभिवादन टक्राउँछु, साङ्गीतिक अभिवादन टक्राउँछु र आजको यो साँझ यादगार बन्नेछ यो विश्वस्त पनि बनाउन चाहन्छु। भर्खरै मात्र मनका गायक रामकृष्ण ढकालज्यूका दुई गीत हामीले श्रवण गऱ्यौँ। आरोहण एल्बममा रहेका दुई गीत, बिन्दबासिनी म्युजिकले भर्खरै मात्र सार्वजनिक गरेको एल्बम आवरण र आवरणका गीत सङ्गीतले अहिले सबैको मन जोड्दैछ, विश्वव्यापी रूपमा चर्चा पाउँदैछ। यो खुसीको कुरा र रामकृष्ण ढकालका लागि जोरदार ताली, अझ बढी सफलता मिलोस्। दुई गीतमा म लडेको मात्र हो गीत डाक्टर मनिष वशिष्ठको शब्द, हरि लम्सालको सङ्गीत थियो र दोस्रो नम्बरमा रहेको रमाइलो गीतमा शब्द उत्तम सञ्जेलको, न्यू बज्राचार्यको सङ्गीत रहेको थियो। यो दुई गीत रामकृष्ण ढकालले गाइसकेर आजको यो कार्यक्रमलाई विधिवत रूपमा साङ्गीतिक उद्घाटन गरिदिइसक्नु भएको छ। यो बडो खुसीको कुरा। र आज उपस्थितिको हिसाबमा कुरा गर्दा धेरै लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, सङ्गीतकर्मीहरूको उपस्थिति यहाँ छ। मैले केही मात्र नाम लिँदा सबैलाई सम्बोधन हुन्छ, सबैको प्रतिनिधित्व हुन्छ भनेर मैले विश्वास लिएको छु। ती नाममा मैले सम्मान स्वरूप लिनुपर्ने नाम आदरणीय व्यक्तित्व वरिष्ठ गीतकार किरण खरेलज्यू, आदरणीय व्यक्तित्व वरिष्ठ कवि गीतकार र हरेक हिसाबबाट उहाँ आदर्श हुनुहुन्छ यादव खरेलज्यू, त्यस्तै आदरणीय व्यक्तित्व सङ्गीतकार गायक गीतकार, उहाँका कर्म उहाँका गीत सङ्गीतले एउटा उदाहरण बनाएको छ हामी सबैलाई, दीपक जङ्गमज्यू, त्यस्तै वरिष्ठ गीतकार र गीतकै डाक्टर कृष्णहरि बरालज्यू, जसलाई आज सम्मान पनि गरिँदैछ। र यो नाम मैले लिइसके पछाडि मलाई विश्वास छ सबैको प्रतिनिधित्व भएको छ। मैले अरू नामहरू ऐजन ऐजनको रूपमा जोडिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। तपाईँहरू सबैजना उत्तिकै विशेष हुनुहुन्छ, महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ र मैले सम्मान स्वरूप यी नाम अगाडि लिएँ। र यो सँगसँगै विभिन्न मिडियाबाट पाल्नुहुने सञ्चारकर्मी पत्रकार बन्धुहरूलाई पनि म स्वागत गर्न चाहन्छु, यथास्थानमा आसन ग्रहणका लागि आग्रह गर्न चाहन्छु र अन्य विभिन्न क्षेत्रलाई प्रतिनिधित्व गर्दै पाल्नुहुने तपाईँहरू सबैलाई म हार्दिक स्वागत र यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दै कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। जोरदार ताली बज्यो भनेदेखि मैले पूर्ण रूपमा अनुमति पाएँ भनेर विश्वास राख्छु। मैले थोरै बिन्दबासिनी फाउन्डेसनको बारेमा कुरा गर्नुपर्छ। बिन्दबासिनी फाउन्डेसनले आफ्ना कार्यहरूलाई निरन्तर रूपमा हरेक वर्ष गर्दै अगाडि बढिराखेको छ। बिन्दबासिनी फाउन्डेसनले के के गर्दै आएको छ धेरैलाई थाहा पनि छ, तर कतिलाई के के गर्छ भन्ने थाहा नहुन पनि सक्छ। बिन्दबासिनी फाउन्डेसन अन्तर्गत नै बिन्दबासिनी म्युजिकबाट गीत सङ्गीत सार्वजनिक भइराखेको छ। यो कम्पनीबाट एल्बमहरू निस्किराखेको छ र सबैलाई समेट्ने हिसाबमा सबै गीत सङ्गीतहरूलाई सार्वजनिक गर्दै आएको छ। स्रष्टा कलाकारहरूलाई सम्मान गर्दै आएको छ, हौसला बढाउँदै आएको छ र विश्वव्यापी रूपमा नेपाली गीत सङ्गीतलाई पुर्याउनका लागि एक किसिमको महत्त्वपूर्ण भूमिका बिन्दबासिनीले खेल्दै आइराखेको छ। यो सँगसँगै सामाजिक कार्यका कुराहरू, समाजसेवाका कार्यहरूमा पनि सहयोगी मन लिएर अगाडि बढेको छ बिन्दबासिनी। जय गीत जय सङ्गीतको नारालाई अगाडि बढाएको छ बिन्दबासिनीले। यस हिसाबमा विभिन्न कार्यहरू पनि गर्दै आइराखेको छ र स्रष्टा सम्मान हेतु गीत सङ्गीतका लागि अवार्ड कार्यक्रम पनि गर्दै आइराखेको छ। र अब बिन्दबासिनी अवार्ड 24 गते मङ्सिरको दिन हुँदैछ। यो सातौँ संस्करण हो बिन्दबासिनी अवार्डको र आज त्यही अवार्डको सर्टिफिकेट डिस्ट्रिब्युसनमा हामी छौँ। आज हामी सर्टिफिकेट डिस्ट्रिब्युट गर्नेछौँ जो जो नोमिनेसनमा पर्नु भएको छ र आज सम्मान पनि गर्छौँ। अनि सम्मान हेतु जसले गीत सङ्गीतको पत्रकारिता गर्नुभयो, आफ्नो योगदान पुर्याउनु भयो, यो क्षेत्रलाई अझ मर्यादित बनाउनका लागि, विकास र विस्तारका लागि अमूल्य योगदान पुर्याउनु भयो, मिडियासँग सम्बन्धित त्यस्ता सञ्चारकर्मी पत्रकार सबैलाई आज सम्मान गरिँदैछ र हरेक वर्ष सम्मान गर्दै पनि आइएको छ। र यो सँगसँगै बिन्दबासिनीले गर्न लागेको अर्को महत्त्वपूर्ण कार्य अब केही समय पछाडि सुखद समाचार हामी सुन्न पनि सक्छौँ, त्यो हो बिन्दबासिनी सङ्गीत आश्रम निर्माणको तयारी हुँदैछ। यसरी बिन्दबासिनीले आफ्नो कर्मलाई अगाडि बढाएको छ र यही सङ्गीतलाई अगाडि बढाउनु, यो क्षेत्रसँग आबद्ध रहेका व्यक्ति विशेषलाई सम्मान गर्नु र यसलाई विस्तार गर्नु आफ्नो धर्म ठानेको छ बिन्दबासिनी म्युजिकले, बिन्दबासिनी फाउन्डेसनले। बिन्दबासिनीको यो सुकर्मलाई सहयोग गर्नुहुने, साथ दिनुहुने सबैलाई म धन्यवाद दिन चाहन्छु, आभार अभिव्यक्त गर्न चाहन्छु र एकचोटि कार्यक्रमको सुरुवातमा यहाँहरूको जोरदार तालीको अपेक्षा राख्छु। बिन्दबासिनीलाई अगाडि बढाउने हिसाबमा, नेतृत्व गर्ने हिसाबमा सुभाष रेग्मीजी सञ्चालकको रूपमा हुनुहुन्छ, लिना शर्मा रेग्मीजी अध्यक्षको रूपमा हुनुहुन्छ र यो उदाहरणीय जोडीले यो सङ्गीत कर्ममा रहेका व्यक्तित्वलाई, यो सङ्गीत क्षेत्रलाई अगाडि बढाउने हिसाबमा आफ्नो कर्म र धर्म ठानेर जुन रूपमा अगाडि बढ्नु भएको छ, यो जोडीलाई अझ बढी सफलता मिलोस्। कार्यक्रमको सुरुवातमै यी कुराहरू गर्दै अब म आफ्ना कुराहरूलाई छोट्याउँदै यो कर्म र धर्मलाई अगाडि बढाउने व्यक्तित्व लिना शर्मा रेग्मीलाई आमन्त्रण गर्छु। यहाँहरू सबैमा आफ्ना स्वागत मन्तव्य, स्वागत शब्द राख्नका लागि, सँगसँगै आफ्ना कुराहरू राख्नका लागि।
धन्यवाद नरेश सर। नमस्कार। यस बिन्दबासिनी सम्मान तथा सङ्गीत साँझलाई माया गरेर यहाँ उपस्थित हुनुभएका सङ्गीत क्षेत्रका आदरणीय दिग्गज व्यक्तित्वहरू, उपस्थित सम्पूर्ण कलाकारज्यूहरू, विभिन्न सञ्चार माध्यमबाट पाल्नुभएका पत्रकारज्यूहरू र गीत सङ्गीतलाई माया गरी यसको श्रीवृद्धि गराउन यहाँ उपस्थित सम्पूर्ण सङ्गीत प्रेमी मनहरूलाई आजको यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। अघिल्ला वर्षहरूमा जस्तै यस वर्ष पनि हामी आज बिन्दबासिनी म्युजिक अवार्डको 31 विधाको उत्कृष्ट 5को मनोनयन सार्वजनिक गर्दैछौँ। मनोनयनमा पर्नुहुने सम्पूर्ण कलाकार तथा प्राविधिक मित्रहरूलाई हार्दिक बधाई तथा उत्कृष्ट 1को लागि शुभकामना व्यक्त गर्न चाहन्छौँ। यसका लागि मङ्सिर 24 गते आर्मी अफिसर्स क्लबमा एक भव्य अनि सभ्य रूपमा हामी बिन्दबासिनी म्युजिक अवार्ड सम्पन्न गर्न गइरहेका छौँ। आजको यस कार्यक्रममा हामी पत्रकारिता मार्फत गीत सङ्गीतको श्रीवृद्धिका लागि वर्षौँदेखि खटिनुभएका 7 जना पत्रकारज्यूहरूलाई नगदसहित गीत सङ्गीत पत्रकारिता सम्मानद्वारा सम्मान गर्न गइरहेका छौँ। उहाँहरूले आफू कार्यरत संस्थाबाट गीत सङ्गीतका लागि गर्नुभएको योगदानप्रति बिन्दबासिनी परिवार आभार व्यक्त गर्दछ। आजको कार्यक्रम विशेष छ। विशेषता यसमा छ कि आजको यस कार्यक्रममा हामी डाक्टर श्री कृष्णहरि बरालज्यूलाई नेपाली गीत सङ्गीतको क्षेत्रमा पुर्याउनु भएको अतुलनीय योगदानको उच्च कदर गर्दै नगद रु 50,001 सहित सङ्गीतकर्मी सम्मान 2073 द्वारा सम्मान गर्न गइरहेका छौँ। हजुरका कलमबाट निस्केका ती भावनाका मसीहरूले नेपाली गीत सङ्गीत सधैँ रङ्गिरहोस्, बिन्दबासिनी परिवार सदैव यो कामना गर्दछ। यसका साथै आज हामी यस कार्यक्रममा हाम्रा यस वर्षका आजीवन सदस्यज्यूहरूलाई सम्मान पत्र प्रदान गर्न गइरहेका छौँ। आजको हाम्रो यस कार्यक्रममा सङ्गीतकर्मी पशुपति म्युजिक प्रालीका सञ्चालक तथा गीतकार श्री शिवराज पौडेलज्यूलाई नगद रु 3,10,607 रुपियाँ सहयोग प्रदान गर्नेछौँ। श्री पौडेलको दुवै मृगौलाले काम नगरेकोले चाँडै नै उहाँ मृगौला प्रत्यारोपणका निमित्त भारत जाँदै हुनुहुन्छ। उहाँको उपचार खर्चमा केही सहयोग जुटाउन बिन्दबासिनी फाउन्डेसन परिवारले गरेको आह्वानमा जम्मा हुन आएको रु 1,52,607 रुपियाँमा रु 1,58,000 बिन्दबासिनी म्युजिक प्रणालीका तर्फबाट थप गरी कुल 3,10,607 रुपियाँ श्री पौडेलज्यूलाई हस्तान्तरण गर्नेछौँ। हाम्रो यस आह्वानमा सहयोग गर्नुहुने हातहरू श्री पद्मा लिङ्खा मगर 10,000, श्री प्रेमबहादुर खड्का 10,000, श्री गणेश चौलागाई 5,000, श्री नकुल ढकाल 5,000, नरेश रेग्मी अस्ट्रेलियामा रहनुभएका नेपालीहरूबाट सङ्कलन गरेर पठाइदिनु भएको 42,525, श्री सङ्कल्प सुवेदी 5,000, अमेरिकामा रहनुभएका नेपालीहरूसँगबाट सङ्कलन गरेर पठाइदिनु भएको श्री विमल डाङ्गीज्यूले 60,082, मङ्गल विकज्यूले 5,000, श्री सुनिता दुलालज्यू 10,000। यसै वर्ष सङ्गीतकार सङ्घ नेपालले सङ्गीतकर्मी सहायता कोष खडा गर्ने हेतुले आयोजना गरेको देउसी भैलो कार्यक्रममा हाम्रो यस बिन्दबासिनी फाउन्डेसन परिवारको तर्फबाट सो अक्षय कोषको लागि पनि रु 50,000 प्रदान गरेको कुरा यहाँहरू सम्पूर्णमा अवगत गराउन चाहन्छौँ, जसका लागि हाम्रा आजीवन सदस्यज्यूहरूले सहयोग पनि जुटाइदिनु भएको थियो। हजुरहरूको यो विश्वास, यो माया र सद्भावप्रति हामी कृतज्ञ छौँ र यसलाई डगमगाउन दिने छैनौँ।
विमल डाँगी एकल साँझपछि हामीले उठाएको बालबालिकाको अध्ययनको जिम्मेवारीलाई निरन्तरता दिँदै डोल्पामा 2 बागबहादुर बुढा र पूजा रोका र स्याङ्जामा 2 परिवर्तन घरती र प्रतीक गोदारको कक्षा 10 सम्मको अध्ययनको जिम्मेवारी वहन गर्दै आइरहेको कुरा यहाँहरू समक्ष अवगत गराउन चाहन्छौँ। हजुरहरूको यो उपस्थितिले हामी अझै हौसिएका छौँ र गीत सङ्गीतको माध्यमबाट समाज परिवर्तनको हाम्रो यो कर्मलाई द्रुत गतिमा अगाडि बढाउने प्रण गर्न चाहन्छ बिन्ध्यबासिनी म्युजिक र बिन्ध्यबासिनी फाउन्डेसन परिवार। बिन्ध्यबासिनी फाउन्डेसनलाई आफ्नो अमूल्य सुझाव सल्लाह प्रदान गरी सदैव मार्गनिर्देशन गरिदिनुहुने अग्रज व्यक्तित्व तथा हाम्रा वरिष्ठ सल्लाहकार श्री किरण खरेलज्यू तथा श्री प्रेमध्वज प्रधानज्यूप्रति नमन सम्पूर्ण कार्य समितिको तर्फबाट अर्पण गर्न चाहन्छु। अन्त्यमा बिन्ध्यबासिनी फाउन्डेसन कार्य समिति र हामीलाई सधैँ सहयोग गर्नुहुने आजीवन सदस्यज्यूहरूप्रति हार्दिक कृतज्ञता अर्पण गर्न चाहन्छु। जय गीत, जय सङ्गीत।